केही प्रतिस्पर्धा चलिरहेको छ खेलमा। पक्कै पनि बल बाहिर। कृपया जसले जहाँबाट हेर्दै हुनुहुन्छ सेयर गर्नुहोला। हामी हाम्रो मधुमल्ला फेसबुक पेज मार्फत यो प्रतियोगितालाई प्रत्यक्ष देखाउने प्रयास गरिरहेका छौँ। मधुमल्लाको 9को गेम भन्नुभएको छ, 9को गेम आएको छैन। Madhukar Acharya best of the referee team भन्नुभएको छ। मधुकरजी रेफ्रीको भूमिकामा हुनुहुन्थ्यो यसभन्दा अगाडिका यहाँका केही प्रतियोगिताहरूमा। पछिल्लो समय उहाँको अनुपस्थिति हामीले महसुस गरिरहेका छौँ। र त्यस्तै गरेर दुःखी जिन्दगी अलिकति जुम गर्नु पर्यो भन्नुभएको छ। त्यस्तै गरेर वीरेन्द्र भीषण 2 र 5को टोलको नाम के हो भन्नुभएको छ। 2 एक्लाजुङ 2 भनेको गाडी रचना साफारे साइड पर्छ। त्यस्तै गरेर 5 भनेको साबिकको जाँतो गाविसको 3 र 4 नम्बर वडा हो। खोलिटार लगायतका क्षेत्रहरू चाहिँ नम्बर 5मा पर्छ।
खेल प्रेमी महानुभावहरू भर्खरै मैदानमा प्रवेश गर्नुभएको छ भने दुवै वडाको अहिले 0-0।
अरियाली मुकुन्द भन्नुभएको छ, झापा मकवार धन्यवाद। ओके दाजु भन्नुभएको छ। त्यस्तै गरेर टिकस गोरी दामी भन्नुभएको छ। सन्दीप ढुङ्गेल वाओ भन्नुभएको छ। कृपया जसले हेर्दै हुनुहुन्छ सेयर पनि गरिदिनु होला। हस् सर, धन्यवाद।
ल सबलाई ठिक छ त भन्नु। ल राम्रो गरिदिएछ ल भाइ, एकदम राम्रो गर्नुभयो। अब तपाईँहरूलाई हामीले भन्ने त्यति त हुने, हाम्रो एकदमै साथ छ।
लेखिदिनु लाग्नुहुन्छ।
तपाईँहरूले गरिदिनु भएको छ, नाक घोक्राउनु पाइएको छ, त्यति हो।
वडा नम्बर 2 का लागि एउटा राम्रो अवसर जुन बलमा प्रयोग गर्न सकेन। दिपेश जोशी हेलो भन्नुभएको छ। कति कति गोल भयो भन्नुभएको छ। गोल भएको छैन, भर्खरै खेल सुरु भएको हो। म मलेसियाबाट हेर्दैछु भन्नुभएको छ दिपेश जोशीले।
गौरी होइन, गौरी र ऊ हो 5 नम्बरको को?
अनिल लिङ्देन।
अनिल।
अनिल लिङ्देन।
खगेन्द्र होइन, खगेन्द्र त 2 नम्बर हो नि।
3 हो, 3।
3 नम्बर, 3 नम्बर गौरी।
बल बाहिरिएको छ। प्रथम मिग्लजुङ अध्यक्ष कप रानीङ सिल्ड प्रतियोगिता 2077 आज दोस्रो दिनको खेल भइरहेको छ।
यो मधुमा उसले साथै लानु यो खरीको यही त हो नि होइन? होइन, कति हारो भने त यो हारो त नि। अनि अस्तिमा 3 खायो नि, तर यो राम्रो किन मेमोरीमा आयो नि त। लगाएको पैसाले त्यसलाई चाहिँ अलिकति लगानी पनि गर्नुपर्ने छ, इज्जत पनि आफ्नो भयो नि त। त्यो मात्र कुरो लिएर आउनु पऱ्यो तपाईँको आफ्नै हिसाबमा। त्यो के हुन्छ अब त्यही त घर बनाउँछ हामी आउँछ।
म कतारबाट भन्नुभएको छ। मगर जेएस भाइहरूको टिम एकदम रोचक छ भन्नुभएको छ। जेम्स राम्रो लाइभ भन्नुभएको छ, धन्यवाद। भोलिदेखि हामी सायद गोल नेपालबाट पनि यो खेलको प्रत्यक्ष प्रसारण हुने छ भन्ने हामीले विश्वास लिएका छौँ। सन्दीप छेत्रीले 8को चाहिँ कहिले हो भन्नुभएको छ। 8को केही दिन पछाडि हुनेछ, हामी जानकारी। वाचिङ फ्रम इन्डिया भन्नुभएको छ इन्द्र केसी। जेम्सले हामी भोलि आउँछौँ लाइभ गर्न भन्नुभएको छ। गोल नेपालको पेजमा सेयर गरिदिनु भयो हुन्छ, किनभने तपाईँहरूको प्रमो पनि हो। भोलिदेखि यो गेम तपाईँहरू आफै लाइभ गर्दै हुनुहुन्छ भने आजदेखि नै जे जस्तो हाम्रो प्रविधिले भ्याएअनुसारको लाइभ दर्शकहरूले हेर्न सक्नुहुनेछ। जेम्सजी, वडा नम्बर 5 को लागि एउटा अवसर बन्न सक्छ र अफसाइड भएको छ,
हेर्नुभयो, रोनाल्डो ठुलो भएर रोनाल्डो बन्ने हुँदो रहेछ। मेसी।
बल बाहिरियो। 8 नम्बर वडाको पनि छ केही दिन पछाडि हुन्छ। अहिले आज दोस्रो दिनको खेल भइरहेको छ।
खेल प्रेमी महानुभावहरू, भर्खरै मात्रै मैदान प्रवेश गर्नुभएको छ भने पहिलो जर्सीमा मिग्लजुङ 2 र रातो जर्सीमा मिग्लजुङ 5।
तपाईँ 5बाट हो?
हजुर।
रातो होइन 5?
हजुर।
रिमा निशा कबेरियाले हामीलाई कमेन्ट गर्नुभएको छ। र
उत्तर साइडमा सासाना नानीहरू कृपया वालमा नबसिदिनु हुन विनम्र अनुरोध गर्दछौँ।
बल बाहिरिएको छ। तपाईँ भर्खरै मात्रै हाम्रो लाइभमा जोडिनु भएको छ भने प्रथम मिथिलाजुङ अध्यक्ष कप रानीङ सिल्ड प्रतियोगिता 2077 आज तेस्रो दिनको खेल भइरहेको छ र आजको खेलमा मिथिलाजुङ गाउँपालिका वडा नम्बर 5 त्यस्तै गरेर मिथिलाजुङ गाउँपालिका वडा नम्बर 2 बिच खेल भइरहेको छ। पहेँलो जर्सीमा मिथिलाजुङ गाउँपालिका वडा नम्बर 2 का खेलाडीहरू हुनुहुन्छ, त्यस्तै गरेर रातो जर्सीमा मिथिलाजुङ गाउँपालिका वडा नम्बर 5 का खेलाडी हुनुहुन्छ। अहिलेसम्म दुवै तर्फबाट गोल हुन सकेको छैन, खेल बराबरी अवस्थामा चलिरहेको छ। र यी बीचमा दुवै तर्फबाट केही राम्रा अवसरहरू प्राप्त भए पनि गोल हुन सकिरहेको छैन। यो प्रतियोगिता तपाईँ बसेको ठाउँमा कस्तो देखिँदैछ कृपया कमेन्ट गर्नुहोला र आफ्नो आफ्नो फेसबुक प्रोफाइलमा सेयर पनि गरिदिनु होला भन्न चाहन्छु। विकास सुनमाङले हामीलाई हेर्दै हुनुहुन्छ, दामी छ भन्नुभएको छ, कहाँबाट हेर्दै हुनुहुन्छ, जुम हान्नुहोस् भन्नुभएको छ जेन्सीले, धन्यवाद। 5को लागि एउटा राम्रो अवसर छ, निकै नै एउटा यो 5को लागि एउटा निकै राम्रो अवसर हुन सक्थ्यो, तर बल बाहिरिएको छ। टिका सुवेदीले गोल छ, राम्रो देखिएको छ भन्नुभएको छ, धन्यवाद। गुड भन्नुभएको छ। पर्फेक्ट भन्नुभएको छ, धन्यवाद हेमजी, सेयर गरिदिनु होला आफ्नो आफ्नै ठाउँको खेल, आफ्नै ठाउँको गेम, बल बाहिर गयो।
अनि हिजो नखाएको कहिले खान्छ अन्त हौ हिजो
दुवैबाट हेर्ने भूमिका छन्। निर्दोष स्वभाव ठिकै देखिएको छ। I'm watching from Qatar भन्नुभएको छ। शशि गौतम दामी छ भन्नुभएको छ, दामी छ गेम भन्नुभएको छ। पाँचको लागि एउटा निकै राम्रो अवसर गोलमा परिणत हुन सकेन। गोल नेपाल डट कममा हुन्छ भोलिबाट भन्नुभएको छ। सायद भोलिबाट गोल नेपाल डट कममा हुन्छ, हाम्रो प्रयास सफल होला भन्ने विश्वास लिएका छौँ। सेवाउता दाजु राम्रो देखिएको छ है लाइभ भन्नुभएको छ राजनजीले। गोविन्द दामी भन्नुभएको छ मलेसियाबाट। ल तपाईँ मलेसियामा भए पनि यहाँ गोल नेपालको गेम हेर्न पाउनु भएको छ, खुसी हुनुहोस्। सर वाइफाई हो कि डाटा भन्नुभएको छ, वाइफाईबाटै हामीले यो लाइभलाई जोडिरहेका छौँ। पाँचको लागि फेरि पनि एउटा अवसर थियो जुन बल गोलकिपरले सहजै आफ्नो नियन्त्रणमा लिन सफल भए। फेरि पनि पाँचलाई एउटा अवसर छ, सम्भवतः बल फल भएको छ। जर्सी नम्बर 15का खेलाडी 5 नम्बरका
भर्खरै मात्रै मिक्लाजुङ वडा नम्बर 5 जर्सी नम्बर 15ले येलो कार्ड पाउनु भएको छ।
राम राईले येल्लो कार्ड पाएका छन्। खेलमा केही अनुशासित र एम्पायरको नियमअनुसार। मैले पनि हेरिरहेको छु, मेरो स्थायी ठेगाना मिक्लाजुङ छ, हाल बहराइनबाट भन्नुभएको छ। धन्यवाद। चारको पनि खेल्नुहुन्छ अब केही दिनमा। फल भएको छ। यो अवसर मिक्लाजुङ 2ले प्राप्त गरेको छ। फल आउनु र फल क्लियर गर्दैछन् मिक्लाजुङ टिम नम्बर 2 का खेलाडी सुन्दर हाङ सुबाहाङ राईले मलेसियाबाट हेर्नु भएको छ। कमल मगर यो कस कसको भन्नुभएको छ? मिक्लाजुङ 2 र मिक्लाजुङ 5 को गेम खेल्नु कमलजी। 5लाई एउटा फेरि पनि अवसर हुन सक्थ्यो तर त्यो बाहिरियो।